हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि सजिलो तरिकाबाट मिठो अनि जुसिलो भेज मोमो चाहिँ बनाएर देखाउँदैछु। यो एकदमै मिठो बनेर रेडी भएको थियो। हजुरहरूले पनि यसरी अवश्य पनि बनाएर ट्राई गर्नुहोला। ल आउनुहोस्, ढिला नगरी आजको रेसिपी चाहिँ म सुरु गर्न जाँदैछु। यहाँ चाहिँ मैले 1.5 कचौरा जति मसिनो गरेर काटेको बन्दा लिएकी छु। एक कचौरा मैले यहाँ प्याजलाई पनि चप गरेर लिएकी छु। त्यसै गरी एक कचौरा हरियो प्याज। यदि हरियो प्याज छैन भने हजुरहरूले नर्मल प्याजलाई पनि अझ एड गर्नुहोला। बन्दा र प्याजको क्वान्टिटी चाहिँ हामीले बराबर नै राख्नुपर्ने हुन्छ। त्यसै गरी धनियाँको पत्ता पनि राखेकी छु मैले। अनि एक चम्चा अदुवाको पेस्ट, स्वादअनुसार नुन अनि एक चम्चा जति चाहिँ मोमोको मसला म एड गर्दैछु। त्यसै गरी सानो चम्चाको आधा चम्चा कालो मरिचको धुलो मैले राखेकी छु यसमा। अनि थोरै चाहिँ अजिनोमोटो म एड गर्दैछु। हजुरहरूलाई मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुनेछ। अनि एक चम्चा नै मैले डारकवाला सोया सस एड गरेँ। साथै अब चाहिँ हामीले यसमा तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ मैले यसरी हेर्नुहोस् त मजाले तताएर एड गर्दैछु। ठ्याक्क आधा कप मैले यसमा तातो तेल राखेँ। भेज मोमो बनाउँदा तेल चाहिँ अलि बेसी नै हामीले राख्नुपर्ने हुन्छ, अनि मात्रै मोमो चाहिँ हाम्रो जुसिलो बन्छ। यति बेला तेल चाहिँ एकदमै तातो भएको कारणले मैले पहिला चम्चाले मिसाएकी छु। त्यसपछि हामीले हातले यसलाई मजाले मल्नु पर्ने हुन्छ। जति मजाले मल्नुभयो भने त्यति नै मिठो अनि दामी हाम्रो भेज मोमोको किमा चाहिँ बनेर रेडी हुन्छ। भेज मोमो चाहिँ धेरै तरिकाबाट बनाउन सकिन्छ। सबैभन्दा इजी र सजिलो भनेको यो नै हो लाग्छ मलाई। उसरी भेज मोमो त सोयाबिनबाट पनि बनाउन सकिन्छ, अनि पनिरको पनि, केराको पनि। आउने भिडियोहरूमा अथवा अरू पनि हजुरहरूलाई भेज मोमोको रेसिपी चाहिन्छ भने प्लिज मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ हजुरहरूलाई अन्य भेज मोमोको रेसिपी पनि हजुरहरूसँग सेयर गर्नेछु। कुरै कुरामा चाहिँ मैले यसलाई मजाले मलेर नै भ्याएँ। अब चाहिँ हामी फटाफट मोमो बनाउनतिर लाग्छौँ। पिठो चाहिँ मैले 1 घन्टा पहिला नै मुछेर राखिसकेकी थिएँ। पिठोमा चाहिँ मैले नुन अथवा तेल केही पनि मिसाएकी थिएन। सिम्पल मैदामा पानी राखेर हल्का टाइट गरेर पिठो मुछेकी थिएँ अनि यसलाई 1 घन्टाको लागि रेस्टमा राखेकी थिएँ। त्यसपछि चाहिँ हाम्रो यो मोमो बनाउनको लागि यो पिठो रेडी छ। अब हामीले यसलाई रोल गरेर सानसानो टुक्रामा काट्ने अथवा पेडा बनाउने अनि यसलाई मजाले पातलो पातलो गरेर बेल्ने। हजुरहरूको इच्छा छ भने ठुलो रोटी बनाएर सानसानो काट्न पनि सक्नुहुनेछ कचौराले। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, त्यही भएर म चाहिँ सानसानो पेडा बनाएर यसरी रोटी बेल्दैछु। रोटी चाहिँ धेरै मोटो अथवा धेरै पातलो पनि गर्नु हुँदैन, ठिक्कको गर्नुपर्छ। यसरी रोटी बनाएर भ्याएपछि अनि मात्रै हामीले फिलिङ गर्दैछौँ अथवा स्टफ गर्दैछौँ। अब यसरी नै मैले जम्मै रोटी चाहिँ बनाएर भ्याएँ। अब चाहिँ हामी मोमोलाई फोल्ड गर्दैछौँ। अब मोमो हजुरहरूलाई कस्तो मनपर्छ, गोलो अथवा सी मोमो अथवा लामो खालको मोमो, जुन मनपर्छ त्यही अनुसार पनि फोल्ड गर्न सक्नुहुनेछ। तर मलाई चाहिँ सबैभन्दा सजिलो भनेकै यो चाहिँ डल्लो मोमो लाग्छ अनि हेर्दा पनि एकदमै राम्रो देखिन्छ, फोल्ड गर्न पनि एकदमै सजिलो छ। ल हेर्नुहोस् त, मैले फोल्ड गरेँ जसरी हजुरहरूले पनि फोल्ड गर्नुहोला। अब यसरी बनाएपछि डल्लो मोमो हाम्रो चाहिँ रेडी भयो। म हजुरहरूलाई अर्को मोमो पनि फोल्ड गरेर देखाउनेछु। सेन्टरमा किमा राखिसकेपछि ल हेर्नुहोस् त, बुढी औँलाले चाहिँ एक ठाउँमा मजाले च्याप्ने अनि मुजा बनाउँदै बनाउँदै जाने। अर्को बुढी औँलाले चाहिँ हामीले किमालाई यसरी सेट गर्दै जानुपर्ने हुन्छ। अनि चोर औँला र बुढी औँलाले यसरी मुजा बनाउँदै बनाउँदै घुमाउँदै जानुभयो भने इजिली हाम्रो गोलो मोमो अथवा डल्लो मोमो चाहिँ बनेर रेडी हुन्छ। सबै मोमोलाई बनाएर भ्याएपछि मैले यसरी एउटा जालीवाला भाँडामा तेलले ग्रिस गरेर यसरी राखेकी छु। त्यसपछि हामीले यसलाई लगभग 15 मिनट जति लो टु मिडियम हिटमा स्टिम गर्नुपर्ने हुन्छ। हाई हिटमा स्टिम गर्यो भने मोमो एकदमै हार्ड हुन्छ, त्यही भएर सकेसम्म लो अथवा लो टु मिडियम हिटमा हामीले यसलाई स्टिम गर्ने। 15 मिनटपछि हाम्रो भेज मोमो चाहिँ बनेर रेडी भयो। ल हेर्नुहोस् त कस्तो मिठो देखिएको छ। अब यसलाई अमिलो पिरो चस्सै मिठो मोमोको अचारसँग सर्भ गर्ने अनि खाने। हजुरहरूले पनि यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला है त।